हेलो, गुड मर्निङ साथीहरू, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जङ्सनतिर लखर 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 हिँड्दैछु होइन। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म तपाईँहरू पनि युट्युब च्यानल कसरी बनाउने भन्ने कुरा यो भिडियोमा भन्दैछु होइन। किन चाहिँ म आज मेरो हिजो अस्तितिर बनाइरहेको भिडियोभन्दा अलि छुट्टै तरिकाको भिडियो चाहिँ म किन बनाइरहेको छु भन्दाखेरि साथीहरू है, किनभने तपाईँहरूले मलाई डाहा गर्नु हुँदो रहेछ क्या, डाहा गर्नु हुँदो रहेछ होइन। युट्युब च्यानल, युट्युब भिडियोहरू, भ्लगहरू बनाउँदै गर्दाखेरि होइन, यस्तै इन्फर्मेसन भिडियोहरू बनाउँदै गर्दाखेरि तपाईँहरू डाहा गर्नु हुँदो रहेछ। के भनेर डाहा गर्दो रहेछ भने, रोमानिया पुगिसकेपछि सबै युट्युबर हुन्छ क्या हो, सबै भ्लगर हुन्छ क्या हो भन्ने कुराहरू होइन, त्यस्तै त्यस्तै अलिकति घोचपेच गर्ने तरिकाले भन्नु हुँदो रहेछ साथीहरूले होइन। त्यही भएर आज यो भिडियोमा पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने होइन, तपाईँहरूले भन्न खोजेको कुराको जवाब दिँदैछु होइन। अब रोमानियामा मात्रै मान्छे आएर भ्लगहरू बनाउने, युट्युब भिडियोहरू बनाउने होइन, युट्युब च्यानल बनाउने त्यस्तो हुँदैन क्या। युट्युब च्यानल भनेको होइन, भ्लग बनाउने भनेको तपाईँहरू जुनसुकै कुनामा, चाहे रोमानिया होस्, चाहे तपाईँहरू विश्वको जुनसुकै कुनामा भए पनि तपाईँहरूले पनि युट्युब च्यानल बनाउन सक्नुहुन्छ। तपाईँहरूले पनि यसरी नै भ्लगहरू बनाउन सक्नुहुन्छ क्या। आफू पनि बनाउन नसक्ने, अरूले बनाउँदा चाहिँ त्यस्तो डाहा गर्ने, अलिकति घोचपेच गरेर बोल्ने त्यस्तो गर्नुहुन्न क्या साथीहरू। तपाईँहरू पनि युट्युब च्यानल बनाउनु न यार, युट्युब च्यानल बनाउनु, यसरी नै भ्लग बनाउनु होइन, आफूले जे आउँछ, जस्तो आउँछ, जस्तो बोल्न जानेको छ त्यस्तो कुराहरू गर्नु न। किन अरूले गरेकोमा होइन घोचपेच गर्नु पर्यो होइन। तपाईँहरू पनि एकदम सिम्पल छ युट्युब च्यानल बनाउनलाई होइन। एउटा जिमेल आइडी क्रिएट गर्नु होला होइन। जिमेल आइडी क्रिएट गरिसकेपछि तपाईँको मोबाइलमा लगइन गर्नु होला होइन। एउटा स्ट्रङ चाहिँ बनाउनु पऱ्यो है, तर जिमेल आइडी स्ट्रङ बनाउनु पऱ्यो। स्ट्रङ बनाइसकेपछि तपाईँको मोबाइलमा लगइन गरिसकेपछि होइन, त्यतिकै बनिहाल्यो नि युट्युब च्यानल होइन। अनि आफूले जानेको कुराहरू सेयर गर्नु होला होइन। जस्तै मैले पनि यहाँको रोमानियाको बारेमा हल्का आफूले जानेको बुझेको कुराहरू यसरी नै सेयर गरिरहेको हुन्छु। तपाईँहरू पनि नेपालमा भए पनि नेपालमा जे छ जस्तो छ त्यो देखाउने कोसिस गर्नु होला होइन। हाम्रो सकेसम्म अब नेपालको राम्रो राम्रो ठाउँहरू चिनाउनु होला। अब भोलि तपाईँको एउटा भिडियोले गर्दाखेरि ओहो नेपालमा पनि यस्तो ठाउँ रहेछ है भन्ने होस् न होइन अरूलाई। अनि नेपालमा मात्रै नभइकन तपाईँहरू जुनसुकै ठाउँमा होइन, जस्तै साउदी, कतार, दुबई, जस्तै रोमानिया, जस्तै जुनसुकै युरोप कन्ट्रीमा भए पनि होइन, तपाईँहरू पनि युट्युब च्यानल बनाउनुहोस् यार, बनाउनुहोस्, केही छैन होइन। बनाउन सिम्पल हो। त्यही हो, मैले अघि नै भने जिमेल आइडी एउटा क्रिएट गरेर होइन, त्यसपछि लगइन गरिसकेपछि त्यसमा भिडियो हाल्दै जाने हो होइन। भिडियो हाल्दै गइसकेपछि अब के कति चल्छ भन्ने कुराहरू चाहिँ तपाईँको कन्टेन्टमा भर पर्छ होइन। हुन त मेरो पनि अब खत्रै स्ट्रङ कन्टेन्टहरू त छैन होइन, म पनि खासै राम्रो त भएको छैन मेरो पनि, तैपनि जानेको बुझेको कुराहरू सेयर गर्दामा के जान्छ र होइन। त्यसमा यहाँ हुँ भन्नलाई के जरुरत छ र होइन। तपाईँहरू जस्तै कुनै जर्मनीतिर होला, कुनै फ्रान्सतिर होला, कुनै पोर्चुगलतिर होला, तपाईँहरूले पनि त्यहाँको बारेमा आफूले जानेको बुझेको केही कुराहरू छ भने सेयर गर्नु न साथीहरू होइन। जस्तै मैले रोमानियाको बारेमा सेयर गरिरहेको छु होइन, रोमानियामा के हुन्छ कस्तो हुन्छ होइन, कामहरू कसरी चेन्ज गर्ने होइन, रोमानिया आउने साथीहरूलाई के कस्तो भइरहेछ, कतिको दुःख पाइरहेछ, कतिको सुख पाइरहेछ, अनि रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो हो, त्यो कुराहरू मैले सेयर गरिरहेको छु भने तपाईँहरूले पनि त्यस्तै कुराहरू सेयर गर्नु क्या होइन। झन् अरू अरू युरोप कन्ट्रीहरूमा त कति साथीहरू इलिगल साथीहरू गएर बसेको छ होइन, त्यहाँको बारेमा तपाईँहरूले पनि त्यस्तै यस्तै भिडियोहरू बनाएर युट्युब च्यानलमा पोस्ट गर्नु। यदि अडियन्सहरूलाई मन पऱ्यो भने हेर्नुहुन्छ होला, मन परेन भने हेर्नुहुन्न हो, त्यस्तो हो क्या साथीहरू। हो, त्यही भएर तपाईँहरू जो कोहीले पनि अब हेर्न मन लाग्छ भने हेर्नु होला होइन। मैले बारम्बार भन्दै आएको कुरा पनि हो, यदि हेर्न मन लाग्दैन भने स्किप गरिदिनु होला होइन। हो, त्यही भएर युट्युब च्यानल बनाउने तरिका त्यही हो साथीहरू। तपाईँहरू पनि अरूले बनाएको कुरामा डाहा गर्नुभन्दा होइन, यहाँ हुँ यताउति नाना थरी कुराहरू गरिराख्नुभन्दा रोमानिया गएर युट्युबर भएर युट्युब रोमानिया जाने मान्छे सबै युट्युबर हुन्छ कि क्या हो भन्ने कुराहरू गरिराख्नुभन्दा पनि आफूले जानेको कुरा बुझेको कुरा तपाईँहरू पनि सेयर गर्नु होला। अरूले गर्यो भन्दैमा यसो डाहा गर्ने, खुट्टा तान्ने, नाना थरी कुराहरू गर्ने भन्दा पनि तपाईँहरूले पनि जे जति कुराहरू जानेको छ त्यो यसरी नै मैले जसरी एउटा मोबाइल भए पुगिहाल्यो होइन, त्यसबाटै एडिट गर्ने हो, त्यसबाटै पोस्ट गर्ने हो, सबै कुरा हुन्छ।
अब यदि माइक किन्नु पऱ्यो भने माइक किन्नु होला। यहाँ एउटा माइक छ मसँग पनि, एउटा मोबाइल छ, एउटा माइक छ, अनि त्यतिले सबै म भिडियो क्रिएट गर्छु, एडिट गर्छु, यहीँबाट पोस्ट गर्छु। हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन होइन। त्यही भएर चाहिँ तपाईँहरू पनि अरूलाई त्यही खोजबेज गरेर, डाहा गरेर यहाँ हुँ दुनियाँ दिवाना भन्नुभन्दा तपाईँहरू पनि मजाले एउटा युट्युब च्यानल बनाउनुहोस् होइन। एकदम सिम्पल छ युट्युब च्यानल बनाउन। एउटा जिमेल आइडी बनाउनलाई 5 मिनटको कुरा हो यार, 5-10 मिनटकै कुरा भनौँ न। एउटा जिमेल आइडी क्रिएट गर्नुहोस्, त्यसपछि तपाईँहरूले मजाले त्यो जिमेल आइडी लगइन गरेर मजाले जे जस्तो आफूलाई आउँछ, जति आफूले बोल्न जानेको छ त्यो कुराहरू मजाले भिडियो पोस्ट गर्दै जानुहोस्। तपाईँको अडियन्सले तपाईँलाई कतिको माया गर्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ, तपाईँलाई कतिले मन पराउनुहुन्छ भन्ने कुरामा भर पर्ने हो साथीहरू। हो त्यही छ है, डाहा नगर्नु होला, युट्युब च्यानल आफै क्रिएट गर्नु होला। यदि तपाईँको अब भोलिको दिनमा के थाहा होइन, राम्रो ग्रोथ हुँदै गयो भने तपाईँले पनि राम्रो पैसा कमाउन सक्नुहुन्छ होइन। तर सानो सानो युट्युबरहरू जस्तै म, मेरो पनि अब भर्खर भर्खर भन्नाले पनि अब 2 वर्ष त भइसक्यो होइन युट्युब च्यानल बनाएको, तैपनि मेरो राम्रो ग्रोथ भएको छैन युट्युब च्यानल। तैपनि म अब कन्टिन्यू दिइरहेको छु होइन। अब भए हुन्छ, नभए हुँदैन होइन। अब पैसै कमाउनको लागि चाहिँ मैले गरिरहेको त होइन। यहाँ आफूले जे जति जानेको त्यो कुराहरू मात्रै सेयर गरिरहेको छु साथीहरू है। यस्तो गरेर भिडियो बनाउँदाखेरि हात दुख्ने बानी भएछ आजभोलि होइन, बानी नभएर। त्यही हो है गाइजहरू, युट्युब च्यानल बनाउने तरिका भनेको यसरी हो। चट्ट एउटा मोबाइल किन्यो, यसरी हेलो गाइज भन्दै हिँड्ने हो। त्यही छ। म यता मेरो जङ्सनतिर आएको, हेर्न आम्मामा क्या दामी छ यार। हो, यसरी नै मोबाइल तेर्साएर युट्युब च्यानल बनाउनु होला है त साथीहरू, अनि पैसा कमाउनु होला। त्यही हो, सानो सानोतिनो, हामी सानोतिनो युट्युबरहरूले त पैसा कमाउने त होइन। त्यही हो, आफूले जानेको कुराहरू, बुझेको कुराहरू सेयर गर्दै गयो भने पछि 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 गएर केही गरी युट्युब च्यानल ग्रोथ हुन्छ कि, राम्रो हुन्छ कि भन्ने हो होइन। अनि मेरो चाहिँ के सोच छ भने अब मेरो फ्री टाइममा थोरै मेरो टाइमको सदुपयोग गरेको पनि हो होइन। अनि मैले अलिकति यहाँ रोमानियाको बारेमा जानेको कुराहरू थोरै त कुराहरू तपाईँहरूलाई सेयर गरेको हो होइन। हुन त सबै कुरा म यो रोमानियामा चाहिँ बसेर पुरानो भयो भन्दैमा सबै कुरा यो मान्छेले चाहिँ जानेको छ, बुझेको छ, सबै यसलाई थाहा छ भन्ने चाहिँ नसोच्नु होला। यहाँ कसैलाई पनि यहाँको बारेमा कसैले पनि थाहा हुँदैन, मलाई पनि थाहा छैन साथीहरू है। त्यही भएर चाहिँ मलाई पनि त्यति थाहा छैन। मैले चाहिँ सिर्फ आफूले जति जानेको, जति बुझेको, जति थाहा पाएको कुराहरू मात्रै तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु साथीहरू। त्यही छ है, रोमानिया बस्यो भन्दैमा सबै कुरा थाहा छ भन्ने चाहिँ नसोच्नु होला। अनि तपाईँहरूले धेरै कुराहरू सोध्नुहुन्छ मेरो भिडियोको कमेन्टहरूमा होइन। त्यही भएर मैले आफूले जानेको कुराहरू तपाईँहरूलाई सेयर गरिरहेको पनि हुन्छु साथीहरू है। अझै पनि हेर्दै गर्नुहोला, बुझ्दै गर्नुहोला होइन। तपाईँहरूले केही कुराहरू जान्न मन छ, बुझ्न मन छ भने टक्क लाएर यो भिडियोमा कमेन्ट गर्नुहोला साथीहरू। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु। आजको लागि यति नै गरौँ होला। पक्कै पनि यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरूले पनि युट्युब च्यानल बनाउनुहुन्छ होला, आफूले जानेको कुराहरू सेयर गर्नुहुन्छ होला होइन। जस्तै जुनसुकै ठाउँमा भए पनि तपाईँहरू होइन, साउदी, कतार, दुबई, मलेसिया, जुनसुकै ठाउँमा भए पनि त्यहाँको बारेमा केही कुराहरू सेयर गर्नु क्या। तपाईँको भिडियोबाट, तपाईँले सेयर गरेको कुराबाट एउटा न एउटा कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। जतिजना भ्युवर्सहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एउटा न एउटा कुरा बुझ्नु पऱ्यो क्या, त्यति हो कुरा है। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है। केही छ भने कमेन्ट गर्नु होला होइन। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.